टुँडिखेलसँग करिब 2000 वर्षअघि अर्थात् किराँतकालको इतिहास मात्रै होइन, त्यति बेलाको संस्कृति र सभ्यता पनि जोडिएर आउँछ। रानीपोखरीदेखि रङ्गशालासम्म फैलिएको काठमाडौँको प्राचीन कालदेखिको विशाल खुल्ला चौरले विभिन्न समयमा आफ्नो आयतनलाई खुम्चाउँदै लगेको छ, अर्थात् अतिक्रमणको पीडा खेप्दै आएको छ। अहिले टुँडिखेलले रानीपोखरीदेखि रङ्गशालासम्मको इतिहास मेटाएर शहीद गेट र सैनिक मञ्चको बीचमा रहेको क्षेत्रलाई मात्रै जोगाउँदै आएको छ। हो, त्यही टुँडिखेल पछिल्लो समय विभिन्न समयमा मेला महोत्सवसँगै व्यायाम र खेलकुदका लागि मात्रै होइन, गर्मी हटेर जाडो बढ्न थालेपछि धेरैका लागि घाम ताप्ने, राजनीतिकदेखि व्यावसायिकसम्मका गफगाफ गर्ने, टहलिने र थकान मेटाउने भरपर्दो स्थल पनि बनेको छ। मैत्री न्युजको टिम सोमबारको मध्याह्न टुँडिखेल पुग्दा केही मानिसहरू बदाम सुन्तोला खाएर गफिँदै गरेका दृश्यहरू देखिन्थे भने केही युवाहरू क्रिकेट लगायतका खेलमा मस्त देखिन्थे। केही भने गहिरो निन्द्रामा मस्त थिए भने कोही थकान मेटाउन व्यस्त देखिन्थे। त्यही खुल्ला चौरमा बुढा नीलकण्ठका सुदर्शन पौडेल, बुढा नीलकण्ठकै बद्रीप्रसाद प्रसाई लगायत गफमा व्यस्त थिए। हामी उहाँहरू नजिकै पुग्दा उहाँहरू पनि कुराकानीमै व्यस्त हुनुहुन्थ्यो। हामीले सबैभन्दा पहिला पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्यको समेत जिम्मेवारीमा हुनुहुँदो रहेछ। कामकै सिलसिलामा सुन्धारातिर आएका बेला न्यानो घाम ताप्न उहाँ टुँडिखेल छिर्नु भएको रहेछ। टुँडिखेल छिरेर घाम ताप्दाको अनुभवबारे पौडेल यसरी खुल्नुभयो।
हामी एउटा काम विशेषले रत्नपारतिर आएको थियौँ। भाइ साथीसित भेट्ने रत्नपारको गन्तव्य बनाइएको थियो। त्यहाँ बस्ने ठाउँ गणतन्त्र स्मारकमा बस्ने भनेर हाम्रो तयारी गरिएको थियो। त्यहाँ चाहिँ बन्द गरिएको रहेछ। अन्य ठाउँमा बस्नको लागि ठाउँ खोज्यौँ, कहीँ पाइएन। रत्नपारभित्र जाने कि भन्ने पनि कुरा थियो। त्यहाँ सशुल्क किन गर्नु, बरु रत्नपार हाम्रो यो टुँडिखेल बरु आरएनएसी अगाडि खुला मञ्च मुनि टुँडिखेल छ, त्यहीँ नै गएर घाम पनि तापौँ, अब बदाम सदम किनेर खाउँ भनेर एउटा त्यो हिसाबले हामी यिनै त बसेको हो। अन्य सार्वजनिक ठाउँ नभएर यो टुँडिखेललाई हामीले विकल्पको रूपमा बस्ने ठाउँ बनाइएको हो।
पौडेलसँगै रहनुभएका प्रसाई पनि बुढा नीलकण्ठदेखि नै आउनुभएको रहेछ। उहाँ टोखा नगरपालिकामा पशुपालन र कृषि व्यवसायमा संलग्न हुनुहुँदो रहेछ। रसिक पाराका पौडेलसँग कुराकानी गर्दै गर्दा उहाँ केही बेर आफ्नो तन्देरी उमेरतर्फ फर्किनुभयो र केही नोस्टाल्जिया भन्नुभयो। कुनै बेला गाउँमा हुने कार्यक्रममा खैजडी बजाएर भजन कीर्तन गरेका कथाहरू उहाँले सुनाएपछि हामीले पनि उहाँलाई केही भजनहरू गाउन आग्रह गऱ्यौँ। उहाँ गुणरत्नमालाका केही श्लोकसँगै यसरी खुल्नुभयो।
बालुवा बर्खो पतेल बलले पेले कतै आउला, चर्को घाम चुसी चुसी बरु कतै पियास मेटिएला। मुसाको सिंहमी लाला बरु कतै संसार घुम्ने गरे, बुझ्ने छैन परन्तु मूर्ख नर तारिँदैन कस्तै गरे। मूर्ख मानिसलाई सम्झाउन सकिँदैन रे भन्ने बारेको भजन श्लोक यो। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानीमाथि कुदेर सागर तरे सक्ला बरु पार हुन। जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। सबको औषधि भगवान ईश्वर परब्रह्म परमेश्वरले रचिदिनु भयो रे, बनाइदिनु भयो रे। मूर्खको औषधि चाहिँ बनाउनु भएको छैन रे क्या।
हामी उहाँसँग कुराकानी गर्दै गर्दा युवाहरू कमलादीको स्काईवाकलाई पृष्ठभूमिमा राखेर क्रिकेटमा मस्त भएका लोभ लाग्दा दृश्यहरू पनि देखिन्थे। ती युवाहरूले क्रिकेट खेल्दै गर्दा हामीले पनि त्यही टुँडिखेलको समीपमा रहेको अग्लो धराराको फेदमा त्यही बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपिएलको ट्रफीको अनावरण गरेको दृश्यलाई सम्झ्यौँ र मनमनै टुँडिखेलमा क्रिकेट खेल्ने यी युवाहरू भविष्यका नेपालका अन्तर्राष्ट्रिय खेलाडी हुन् भन्ने तर्कना पनि केही बेर मनमा खेलाइरह्यौँ। त्यही टुँडिखेलमा आफ्नो उमेरभन्दा पनि पाको साइकल अडाएर भारतीय मूलका एकजना पहाडिलो घाममा घाम ताप्न व्यस्त हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले केही बेर कुराकानी गऱ्यौँ। उमेरमै पत्नी गुमाएका र त्यसपछि एकल जीवन बिताउँदै आउनुभएका उहाँ भारतीय मूलको भए पनि उहाँको यहाँको माटोसँग नछुटिने खालको साइनो जोडिएको रहेछ। नेपालमै बिहे गर्नुभएका उहाँले हामीसँग आफ्नो जीवनमा भोगेका पीडाहरू र कथाहरूका पहाडहरू यसरी खोतल्नुभयो।
बिहारमा बसेको त हामी धेरै दिन, यहाँ त धेरै दिन म त बचपनदेखि बसेको, तर बिचमा हामी इन्डिया गएको थियो। अनि मेरो बिहा पनि नेपालैमा भएछ, यता तराई क्षेत्रमा वीरगन्जतिर। अब बुढी 2 साल भयो बितेको। अब सोचेको मैले एउटा बिहा गर्नुको लागि, आफ्नो जिन्दगी निभाउनको लागि, बुढाबुढी भएपछि, बुढो भएपछि म कहाँ जाने, केही न केही सहारा चाहिन्छ। त्यही भएर भनेको मैले एउटा बिहा गर्नु, जिन्दगी बनाउनुको लागि। बचतहरू गर्यो भने हामीहरूको बचत हुन्छ, दिनको 1000 1500 यस्तो खर्च बर्च, दिनको 1000 रुपियाँ छ खर्च। अब 2000 कमाएपछि 1000 रुपियाँ बचाउँछ, 1000 रुपियाँ खर्च हुन्छ, यस्तो छ।
बचाउन चाहिँ हुन्छ तपाईँले।
हजुर हजुर।
टुँडिखेलमा कोही मस्त निन्द्रामा थिए भने कोही मानिसहरू झुरुप्प एकै ठाउँमा बसेर मोबाइलमा पोट खेल्न व्यस्त थिए। अलिकति परतिर उदयपुरको कटारीबाट केही दिनका लागि काठमाडौँ आउनुभएका एक व्यक्ति नुवाकोटका अवतार सिंह तामाङसँग गफगाफमा व्यस्त हुनुहुन्थ्यो। उहाँहरू दुवैको चिनजान त्यही टुँडिखेलमा घाम ताप्दा भएको रहेछ। हामीले पहिला तामाङसँग कुराकानी गऱ्यौँ। असोज 10 गते मात्रै उमेर हदका कारण अवकाशपछि फुर्सदिलो भएपछि मन बहलाउने ठाउँ उहाँका लागि टुँडिखेल भएको रहेछ। केही बेर उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ।
म पहिला इन्डियातिर थियो, घुमेर बसिरहन्थ्यो। इन्डिया उता चाहिँ भुटानतिर, शिलङतिर घुम्न गएको थियो। त्यहाँबाट त्योभन्दा पछाडि चाहिँ म नेपालमा आउने बित्तिकै यहाँ दाइलाई पनि मैले धेरै दर्शाइसकेँ। म नेपाल टेलिकममा जब गर्थ्यो, चौकीदार नुवाकोटमै। अनि 2051 सालमा 46 सालमा चाहिँ म इन्डियातिर भुटानतिरबाट नेपाल आयो। त्यहाँबाट 46 सालमा यहाँ आइसकेपछि तपाईँको 51 सालमा चाहिँ म जागिरमा जोइन भयो चौकीदारमा। दिनको 55 रुपियाँ है, दिनको 55 रुपियाँ भनेको 1650 कि कति पऱ्यो होइन। र त्यो 2051 सालको कुरो हो। त्यहाँबाट 58 सालमा चाहिँ म स्थायी पनि भयो 2058 सालमा 5/10मा। अनि त्यहाँ काम गर्दै जाँदाखेरि अहिले तपाईँको चाहिँ 51देखि 81 6/10सम्म नोकरी नि काम गरियो, मैले त्यहाँ काम गरियो। र 8 वर्ष जति मैले अस्थायी त्यही 55 रुपियाँमै काम गरियो। स्थायी भयो 58मा। 58देखि मैले अस्ति 81 6/10सम्म स्थायी नोकरी काम गरियो। अनि 58को एजले गर्दाखेरि अवकाश जीवन बिताएको छु।
तामाङसँगै गफगाफमा मस्त उदयपुरका अर्का व्यक्ति चाहिँ उहाँका दुई भान्जा वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया र कतार जाने भएपछि उहाँहरूसँगै केही दिनका लागि घुम्न काठमाडौँ आउनु भएको रहेछ। हामीले उहाँसँग पनि केही बेर कुराकानी गऱ्यौँ।
मेरो भान्जा कतार जाँदै हुनुहुन्थ्यो, अनि एउटा भान्जा कोरियातिर जाने, अनिखेर जाउँ मामा काठमाडौँतिर भन्नुभयो, अनिखेर भान्जाहरूसित आएर यतैतिर अल्मलिएर बसेको हो। अनि आज चाहिँ घर जानु भनेको गाडी छुट्यो बिहान उठेर आउँदा आउँदै, अनि त्यो भएर यहाँ घाम ताप्नुलाई रत्न पारेर आएको। घाम ताप्ने ठाउँ यही छ कि पशुपतिको कैलाश चौडी कि टुँडिखेल। अब घर गाउँमा बस्दाखेरि खेतीपाती गऱ्यो, अब काठमाडौँ आउँदाखेरि कामसाम छैन, अब बुढो मान्छे काम गर्न पनि सकिँदैन हेर्नुहोस्। अनि अब यता भान्जाहरूकोतिर पाहुना लाग्यो, दाजुभाइकोमा पाहुना लाग्यो, बस्यो खायो, यस्तै गरी बिताइरहेको छ।
उहाँहरूसँग कुराकानी गरिसकेपछि मनमा एउटा तर्कना भने नाचिरह्यो। हो, साँच्चै यो टुँडिखेल टुँडिखेल मात्रै होइन, धेरैको मन बहलाउने, पीडा पोख्ने, भावना साट्ने अनि मित्रताको साइनो गाँस्ने चौतारी पनि रहेछ।